खुन कहाँदेखि कहाँसम्म थियो आमाको, गौरी मायाको?
सर खुन यहाँ नि उनीहरूले यहाँ थियो।
ए यहाँ, यहाँ पनि खुन थियो।
हजुर
तपाईँलाई काट्न खोज्यो राजेशले,
म छलिँदाखेरि माइजू पछाडि आउनु हुँदो रहेछ, फकै हान्दैछ।
तपाईँ यसरी छलिएपछि माइजूलाई लाग्यो।
अनि मैले खोसेर यस्तो खोज्दा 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 त्यो खोज्दा खोज्दा यहाँ ल्याएँ मैले तान्दै।
त्यो त अब तारुनी हेर्नुहोस्, सिकल यहाँ रहेछ।
ए सिकल चाहिँ यहाँ।
सिकल आल्झेर मान्छे आएको रहेछ जस्तो लाग्यो मलाई।
अनि मेरो दाइ चाहिँ सिकल लिएर आउनुभयो। अनि म फेरि यस्तो छलेँ, मलाई यस्तो गर होइन बरन्डामै, यस्तो गर।
ए भनेपछि तपाईँलाई पनि काट्नु खोज्यो?
अनि मैले यस्तो गर्दाखेरि पछाडिमा के अरे माइजू आउनुभएको रहेछ मेरो पछाडि पछाडि भित्रबाट। अनि उहाँलाई फङ्गै हानेछ, मैले यसो।
यता आउनु न सबैजना ल। दर्शक पनि यति बेला हामी झापाको यो चाहिँ भद्रपुर नगरपालिका नम्बर 2 यो डिग गाउँ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ बी गाउँ है फेरि ल। दर्शकबिन यति बेला हामी झापाको यो भद्रपुर नगरपालिका नम्बर 2 यो बी गाउँमा छौँ। यो घरकी चाहिँ यहाँ मास्तिर घरकी आमालाई चाहिँ यो घरको चाहिँ छोरा राजेश तामाङ, 40 वर्षीय राजेश तामाङले चाहिँ आमालाई विभत्स तरिकाले काटेर मारेर फालिदिएका थिए। एकैछिन अब हामी यहाँनिर चाहिँ स्थलगत रिपोर्टमा तपाईँहरूलाई लगेर गएका छौँ। कसरी आमालाई हत्या गरे, किन मारे, सबै सबै कुराकानी ल्याएर आउनेछौँ। उहाँको छोराहरू, उहाँको आफन्तहरूसँग सबैसँग गरेको कुराकानी ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। बुवा नमस्कार।
हजुर मेरो मनबहादुर गोले हो।
बुवाको शुभ नाम बुवा?
हजुर हजुर
मनबहादुर गोले। यहाँनिर चाहिँ हिजो घटना घटाएछन्। आमाको चाहिँ को पर्नुहुन्छ तपाईँ?
म श्रीमान हो।
तपाईँ श्रीमान हुनुहुन्छ, आफ्नै श्रीमान।
हजुर
राजेशले कसरी हत्या गर्यो बुवा यहाँनिर?
खोइ हजुर, त्यहाँ अब बरान्डामा बसेको थियो अरे बुढी मान्छे, घाँस काटेर हो आएर यहाँ आएछ। म चाहिँ बारी पुच्छरमा गाई सार्नु गएको थियो, पाका लाउनु दिएछ पछाडिबाट दनक सिकलले।
ए हे हे सिक्कलले काटेछ। ठिक छ बुवा, बाँकी कुरा भरे गरौँला है।
हजुर
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम धनबहादुर तामाङ,
हिजो आमालाई हत्या गरियो, हत्याराको नाम चाहिँ राजेश तामाङ।
राज तामाङ।
उनीले चाहिँ आमालाई किन हत्या गर्यो यहाँनिर चाहिँ केही बुझ्नुभयो?
त्यो चाहिँ अब हामीलाई केही थाहा भएन होइन। हामीलाई त अब हामीलाई फोन गर्दाखेरि त हामी आउने बेलामा त मरिसकेको थियो, मरिसक्नु भएको।
आमा मरिसक्नु भएको थियो। घटनास्थलमा जाउँ न, आउनुहोस् न, जाउँ है, जाउँ त बुवा, जाउँ बुवा, आउनु। ठ्याक्कै यही घरको चाहिँ छोराले चाहिँ तपाईँको आमालाई हत्या गरिदियो। भनेपछि ए यहीँनिर
यहीँनिर।
हजुर
यहाँ हो बुवा, आमाको लास यहीँ लडेको थियो।
हजुर हजुर
आमाको लास चाहिँ यहीँ लडेको। कस्तो अवस्थामा थियो आमाको लास, केही देख्नुभयो तपाईँहरूले?
यता पूर्वपट्टि टाउका खुट्टा यता थियो।
ए खुट्टा यता थियो।
हजुर
दाइलाई पनि मैले नजिकै ल्याएँ दाइ, केही कुराकानी गरौँ न आमालाई। आमाको नाम चाहिँ, मृतक आमाको नाम चाहिँ के हो? के हो आमाको नाम?
गौरीमाया।
गौरी मा तामाङ।
हजुर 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 पूर्वपट्टि।
भनेपछि टाउको चाहिँ यता थियो बुवा, टाउको यता पूर्व थियो, खुट्टा चाहिँ यता थियो।
हजुर हजुर
आमा कसरी आउनुभयो चाहिँ यहाँ, केही बुझ्नुभयो तपाईँले? यहाँ म नजिकै ल्याएँ है।
यो नानीसित अब बातचित मार्ने छिमेकी अब, किनभने यो सिकल चाहिँ यहाँ रहेछ सर।
ए ए जाउँ त आउनु। सिकल कहाँ थियो आमालाई हत्या गरेको?
सिकल लाग्यो माथि ठाउँमा लागेको छ त्यो सिकल।
ए
हेर्नुहोस्, सिकल यहाँ रहेछ।
सिकल चाहिँ यहाँ।
सिकल आल्झेर मान्छे आएको रहेछ जस्तो लाग्यो मलाई। तर किनभने त्यो हजुर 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 सर,
भनेपछि सिक्कल चाहिँ यहाँ थियो बुवा, यहाँ फ्याँकेको।
झारेको जस्तो लाग्यो गिजराबाट।
ए आमा भाग्दाखेरि, तपाईँको श्रीमती भाग्दाखेरि भनेपछि आमा बचाउ बचाउ भन्दै कुद्नुभयो होला होइन त्यति बेला?
हजुर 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 बा छ कि भनेर भाइ।
उहाँले गुहार माग्नुभयो।
हजुर
ए अन्तिममा त्यहाँ आमा लड्नुभयो होइन, तिनै आमा भित्नुभयो।
हजुर
केमा
खुन खोला नि सर, के गर्नु, ओ बरन्डामा ऊ त्यहाँ बसेको रहेछ।
खुन चाहिँ कहाँदेखि बगेको थियो बुवा? त्यहाँ पनि जाउँ न, आउनु त जाउँ, आउनु बुवा। भनेपछि क्यामेराम्यानहरूलाई पनि मैले छिटो छिटो ल्याएँ ल।
नानीहरूलाई थाहा छ नि यो सबै कुरो।
यहाँनिर चाहिँ खुन कहाँदेखि कहाँसम्म थियो आमाको, गौरी मायाको?
सर खुन यहाँ नि उनीहरूले यहाँ थियो।
ए यहाँ पनि खुन थियो।
हजुर पुरा आल सारी सबै भिजेर ढक।
ए यहाँ आलै थियो खुनको, यहाँनिर सबै भिजेको थियो।
हजुर सर,
भनेपछि यहाँदेखि उता बाटैसम्म खुनै खुन।
बाटोसम्म त्यहाँ भागेको हो कि के गरेको को नि। म त अब नानीहरूले बच्चाहरूले बोलाउनु आयो, अनि म चाहिँ अब ए के भयो त भनेर कुदतिर आयो, लडेर रहेछ त्यहाँ बाटोमा। अनि नारी छैन छैन सर, छैन, सास प्राण सबै गइसकेछ।
आमा त्यति बेला बोलिराख्नु भएको थियो कि थिएन? नारी छाम्दाखेरि।
छैन, नारी चल्दैन। त्यहाँदेखि त के गर्नु, म त सबै आउनुभयो त्यहाँदेखि त मान्छेहरू।
गाउँको मान्छेहरू सबै आउनुभयो।
हजुर हजुर
बुवा हामी जाउँ न है, तपाईँ चाहिँ गौरीमाया आमाको चाहिँ श्रीमान पनि हुनुहुन्छ। स्थलगत रिपोर्ट तपाईँले मलाई सुनाइराख्नु भएको छ। तपाईँलाई सोध्नुपर्ने धेरै प्रश्नहरू थिए, मैले सोधिरहेको छु। केही केही नसोध्नुपर्ने प्रश्नहरू पनि छन्, मैले सोधिनँ बुवालाई है। त्यहाँबाट खुनको धाराहरू यसरी बगेर आएको थियो बुवा।
हजुर हजुर।
कति बजी अन्दाजी घटना यो घरमा घटायो हत्याराले?
यो 2-3 बजी जस्तो होला हौ सर।
जे होस् हत्याराले 3 बजीतिर घटायो।
हजुर सर।
बुवालाई पनि मैले नजिकै ल्याएँ अलिकति यता। सेवा र बुवा, शुभ नाम बुवाको?
स्योर। मेरो भीमबहादुर तामाङ।
ए बुवा, ठ्याक्कै यो घरमा चाहिँ यो घरको चाहिँ छोरा राजेश तामाङ भन्ने आएको छ समाचारमा। उहाँले अन्दाजी कति बजी घटना घटायो गौरीमाया आमालाई?
यसमा चाहिँ तपाईँको म चाहिँ अब किसानमा त्यो अलि राख्ने काममा थिएँ, म थाहा थिएन।
अढाई बजी जस्तो होला
बारी
ए
सर।
बेलुका यहाँ आउँदाखेरि
2:30 बजे,
हजुर
चाहिँ त्यस्तो थाहा पाएँ सर।
बजे दिउँसोको 2:30 बजीतिर।
हजुर हजुर।
2:30 बजीतिर आमा के गर्न आउनुभयो रहेछ बुवा यो घरमा?
यहाँ अब किनभने पहिला पहिल्यै अब आउने बानी त्यो नानीको नानी त्यो नानीसित बातचित गर्ने यसो, किनभने कोही बेला चिया सारी पानी पनि खान्छ होला, के के खान्छ होला त्यो, किनभने त्यत्तिखेर हानेछ पछाडिबाट पङ्गै सिक्काले।
ए अँ अँ ए अँ कुराकानी गर्न आउनु बस। ए राजेशले आइसक्यो, हुन्छ ठिक छ, हामी थोरै बुवासँग कुराकानी गर्छौँ अनि आउँछौँ।
त्यस्तो भयो सर, के गर्नु,
धेरै दुःखद कुराकानी तपाईँले सुनाइराख्नु भएको छ।
धेरै दुःख।
के केमा थियो यता घाँटीमा केमा थियो बुवा चोट?
यस्तोमा भङ्गै हानेछ।
बङ्गा हान्यो है यस्तोमा, पुरै चोटै चोट थियो, काटेको अवस्था थियो है।
हजुर हजुर हजुर। खम्मै नि हो, खुनै खुन, त्यहाँदेखि सास त यतैबाट गएछ कि जस्तो लाग्यो।
यहीँबाट सास निक्लिरहेको थियो,
खोइ सासै भेटेन सर मैले।
तपाईँले सास नै भेट्नु भएन।
भेटेन।
आमाले हारगुहार पनि गर्नु भएर त्यता कुद्नु भएछ।
खोइ त कुनैले गरेन। अब नानीहरू केटाहरू माथि यो शीतलतिर सुतेर थियो अरे, कुनैले अब यादै गरेनछ।
यहाँ छोरी पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि, छोरी छ उहाँको, जस्तो बहिनी के देख्ने हिजो घटनास्थलमा।
छोरी
ए बहिनी हुनुहुन्छ, आउनु न है।
त्यो ए मिना यहाँ आइज त, के भएको तैँले थाहा होला त अलिकति त।
ए
मसँग बात मार्नु हुँदै थियो कि भित्र, त्यहाँदेखि म चाहिँ अब
अलिकति नजिकै ल्याएँ नि है मिनालाई।
भित्र कि बाहिर?
भित्र बात मार्दै थिएँ, होइन भित्र बात मार्दै थिएँ कि खाटमा बसेर।
यो बरान्डामा होइन?
अनि म चाहिँ कपाल कोर्दै बाहिर निस्केँ क्या, उहाँ पनि मेरो पछि पछि आउनु हुँदै रहेछ होइन। अनि मेरो दाइ चाहिँ सिकल लिएर आउनुभयो।
ए
अनि म फेरि यस्तो छले मलाई यस्तो गर होइन बरन्डामै, यस्तो गर।
ए भनेपछि तपाईँलाई पनि काट्नु खोज्यो?
अनि मैले यस्तो गर्दाखेरि पछाडि के अरे माइजू आउनुभएको रहेछ मेरो पछाडि पछाडि भित्रबाट।
अँ अँ अँ
अनि उहाँलाई फङ्गै हानेछ। मैले यसो गर्दा गर्दै उहाँले पनि अब सास हुन्जेल उसले सकुन्जेल उसले छुइराख्नु भएको थियो।
अँ
अनि मैले पनि यस्तो यस्तो गरेँ, मेरो यहाँ हातै काटेको छ।
ए तपाईँको नि हात काटेछ होइन?
अनि कोही थिएन, बचाउ बचाउ भनेर गुहार मागेँ मैले, कति मान्छे कोही थिएन, कोही पनि आएन बाटोमा पनि होइन, कोही आएन, कोही निस्केन।
अनि
यो नानीहरू दुइटा थियो, यो नानीहरू मकै छोडाउँदै थियो, यिनीहरू पनि निस्केन, कोही आएन। अनि यहाँ मैले यसो गर्दै यस्तो गर्दै गर्दै सँगसँगै त्यसले पनि समातिरहेछ त्यो काट्नेले, यसै गरिरहेछ।
अँ अँ
म पनि यसो गरेर मामलाई पनि थाम्नु नसक्ने, माम त भलल खुन गइरहेछ।
अँ अँ
अनि अब यसरी यसरी ल्याउँदा ल्याउँदै यहाँनिर मामसँग यहीँसँग लडी पर्दा पर्दै आएँ, माम यहाँ ढल्नु भएको।
माम चाहिँ कहाँ कहाँ ढल्नुभयो? जाउँ जाउँ तपाईँले पनि देखाउनु। माम यहीँ ढल्नुभयो। तपाईँले पनि त्यो हत्याराले समातेको सिक्कल चाहिँ
त्यो भाग्यो, यहाँ ढल्दाखेरि भाग्यो, यता पछाडि भाग्यो होइन, केही भनेन, बोल्दैन थियो।
कता गयो त्यो हत्यारा चाहिँ? के भन्दै भाग्यो यो चाहिँ? कस्तो मान्छे हो?
यहाँ पिर्लिक मैले थाम्न सक्दैन, मामले अब त्यो माइजू चाहिँ अब सक्नु भएन।
अँ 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 अँ
अनि मैले यसो गर्दाखेरि त्यो भाग्यो। अनि मैले खुकुरी समाइरहेको छु, अनि मामलाई बिस्तारै यसरी राखेँ, माम ल डर्नु भयो।
अँ भनेपछि मामलाई यहीँ राख्नुभयो तपाईँले?
अनि मैले अनि बिस्तारै यसरी राखेँ, अनि सुत्नु भयो। अनि बचाउ यत्रो बेर सुत्दा पनि कोही पनि थिएन आएको मान्छे, यो बाटोमा कोही हिँडेको थिएन, एकजना मान्छे थिएन होइन, थिएन, सुनसान थियो।
अँ मान्छे कोही पनि थिएन, सुनसान थियो। कति बजी अन्दाजी घटना कति बेला घटेको?
अन्दाजी 3:30तिरको होला, 3:30 4 यस्तै थियो, 3:45।
3:30तिर। माम यहाँ आइपुगेपछि केही हो उहाँले हारगुहार पनि गर्नुभयो गौरीमाया म्यामले?
बोल्नु सक्नु भएन, बोल्नु भएको थिएन।
बोल्नै सक्नु भएन। लगभग खुन कति जति गयो आमाको म्यामको?
खुन त थियो थुप्रै यहाँ बरन्डाभरि खुनै खुन, बिहान साफ गऱ्यो।
अँ
अनि यहाँ लड्नु खोज्दा यहाँ खुकुरी छोडेर भाग्यो त्यो। ए खुकुरी मतलब सिकल थियो त्यो,
ए खुकु सिक्कलले काटेको?
सिकल हो,
लगेर गएको छ, सिकलले लिएर गयो होइन।
अँ अँ
अनि यहाँ ढल्नु भयो र पनि मैले कति यहाँनिर यस्तो मान्छे हुँदा बल्ल बल्ल कराउँदा कराउँदा उहाँ चौतारामा रहेछ, यहाँ पल्लोहरूको यो कान्छाहरू रहेछ।
अँ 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 अँ
अनि उनीहरू आयो। अनि माइजू यता मामाको मामा पनि यहाँबाट हेर्नुभयो त्यतिखेर। अनि पछाडि मात्रै आएको मान्छेहरू के अरे यहाँ माइजूको चाहिँ परान गइसकेको जस्तो थियो क्या, पुरा उयो
अँ
प्राण गइछ,
भनेपछि माइजूको
भइसकेको थियो,
म आउँदा प्राण
परान गइसकेको। ए
परानै गइसकेको थियो।
गइसकेछ।
म चिच्याउँदा म छलिँदाखेरि माइजू पछाडि आउनु हुँदो रहेछ, फकै हान्दैछ।
भनेपछि पहिला तपाईँलाई काट्न खोज्यो राजेशले, तपाईँ यसरी छलिएपछि माइजूलाई लाग्यो।
अनि मैले खोसेर यस्तो खोज्दा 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 त्यो खोज्दा खोज्दा यहाँ ल्याएँ
अँ
त्यो त अब तरुनी
मैले तान्दै।
अँ
मान्छे, म त अब
मान्छे बाहिर आउँदाखेरि त मान्छेले गुहार माग्दा दिन्छ भनेर क्या, मैले समात्दै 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 यसरी ल्याएँ नि त।
तपाईँ गुहार गुहार भन्दै आउनुभयो,
गुहार बचाउ केही बचाउ भने यता हेरेँ, यता बुवालाई पनि मैले बोलाएँ, यता बोलाएँ, कोही थिएन बाटोमा हिँड्ने, सुनसान, कोही थिएन।
बाटो सुनसान।
पहिला नै ठिक पारेछ मान्छे त्यहीँभित्र।
अनि के यता
अनि चिच्याएँ चिच्याएँ चिच्याएँ,
मैले मिनालाई यतै ल्याएँ, यतै ल्याएँ, मिनाजीलाई यहीँ यता ल्याएँ यता।
अनि चिच्याएँ र पनि कोही आएन। अनि यहाँ लड्नु भयो।
मान्छे वहीँ शेष भइसकेको थियो,
अनि मान्छे
ए
यो घोडा काटिसकेको थियो उहाँ।
म रुँदा चिच्याउँदा
त्यही त
अनि यिनीहरूले चाहिँ यतानिर ल्याएको,
कोही मान्छे थिएन।
एकचोटि बुवाले के भन्यो भने त, बुवा केमा घाउ थियो आमाको?
यहाँ मान्छे लडिगयो। यहाँ त्यहाँ मैले यहाँ त्यहाँ मैले
यहाँ सबै काटिएको अवस्था थियो भने चुडिनलाई कति मात्रै थियो आमाको भाग त्यहाँनिर मासुको गोक्रो काटिएको?
यता चाहिँ थियो कि यो चाहिँ काटियो।
यस्तोमा हानेछ हौ सर, यता
ए भनेपछि
यहाँ यस्तो यहाँ
सुन्नुहोस् न, यस्तोमा हानेछ बोक्कै।
ए हे ए सिकल।
यसरी फेरि छुरी अड्केछ त्यो सिक्कल। उहाँ नानीले यता ल्याउँदा चाहिँ यहाँ खसेछ सिकल, यहाँबाट यहीँ थियो नि त बाहिर।
सिकल अड्किएको यहाँ त मैले
होइन, मैले यहाँ
सिकल मैले त्यहाँ टिप्यो नि।
जसो मिनाजी, मैले नजिकै ल्याएको कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ।
सिकल बाहिर थिएन कान्छ त्यहाँ
जो गौरीमा आमालाई चाहिँ हत्या गर्यो, तपाईँको दाइ कि भाइ पर्नुहुन्छ,
मेरो दाइ हो।
मर भएर
उहाँको के पहिला पनि त्यसरी हत्या गर्ने ट्राई गर्नुहुन्थ्यो गाउँमा?
बिमारी त्यो रोगै त्यस्तो छ उसको, लड्ने बिमार छ, मिर्गी रोग छ, लड्ने बिमार छ, त्यो त्यस्तै हो, दिमाग त्यस्तो भइरहेको छ होइन।
ए अँ ए अँ
अनि बिमारले त्यो नभेटेको बेला चाहिँ राम्रै हुन्छ,
पछि तिनी भुर्दो
अँ
फेरि छोड्छ, फेरि त्यस्तै हुन्छ दिमाग, थाहा हुँदैन त्यसले।
ए कहिले कहिले तपाईँहरूले त्यो ट्रिटमेन्ट गर्नलाई हस्पिटलमा लानु भएन?
लगेर पहिले लगेर दबाई खाँदै थियो।
ए ट्रिटमेन्ट गर्दाखेरि दबाई चाहिँ खाँदै थियो, यहीँ घरमै राख्नुभएको थियो?
हजुर, दबाई खाँदै रह्यो। हजुर, दबाई घरमै छ, घरमै थियो,
दर्शकबिन हामी सँगै रहनुहोला। आज हामी झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 2 मा हिजो मात्रै शुक्रबार गएको 2081 साल असार चाहिँ 14 गते शुक्रबार करिब 2-2:30 बजे चाहिँ दिउँसो यो घरका चाहिँ 40 वर्षीय राजेश तामाङले चाहिँ केही मासतिर एक घर मात्रै मासतिर चाहिँ गौरीमाया तामाङ आमालाई चाहिँ विभत्स तरिकाले चाहिँ सिक्कलले काटेर चाहिँ मारिदिएका थिए र यिनै लडाएका थिए। र यति बेला चाहिँ आमाको लास पनि आइरहेको अवस्था छ। दर्शकबिन अब हामी थप कुराकानी गौरीमाया तामाङ आमाको आफ्ना आफन्तसँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ। र यति बेला चाहिँ हत्या गर्ने हत्यारालाई पनि प्रहरीले त पक्रियो होला होइन?
पक्रेर लानुभयो। यहाँनिर यहाँ छोडिराखेर, यहाँ लड्दाखेरि छोडिराखेर सिकल छोड्यो, यसरी गर्दा गर्दा छोडिदियो। अनि भाग्दाखेरि यहाँनिर बारीमा लडिराखेको रहेछ, पुलिसले खोज्नु जाँदा लडिराखेको रहेछ,
ए ऊ पनि लडिराखेको भनेपछि उसलाई पनि मिर्गी रोगले भेटिराखेको कि अथवा के हो?
भेटिरहेको रहेछ।
ए ल है दर्शक पनि हामी सँगै रहनुहोला है।
पुलिसले बोकेर ल्याउनु भयो यहाँनिर।
रोग लागेका मान्छेले रोग नलागेका मान्छेले पनि हत्या हिंसा गरे तापनि नेपालको कानुनले कारवाही गर्ने
पुलिसले पक्रिनु सकेन अनि एक लात
त्यो लडिरहेको थियो, अनि त्यो लात्ता चलायो,
चाहिँ छ, कारवाही गर्दछ र गर्छ। जे जस्तैले पनि हत्या गरे पनि हिंसा गरे पनि उसलाई कानुन त कारवाही हुनेछ।
बिमारले भेटिरहेको थियो।
र अब हामी चाहिँ गौरीमा आमाको चाहिँ आफ्नो आफन्तसँग गरेको कुराकानी ल्याएर आउँछौँ, हामी सँगै रहनुहोला। Thank you ल है, ल है, ल धन्यवाद। ल यति यति बोल्यौँ है तपाईँसँग।